गर्नुहुन्थ्यो, म आफैलाई फोन गर्नुहुन्थ्यो केही काम पऱ्यो भने होइन, म स्टुडियोतिर जानु पर्छ।
गर्नुहुन्थ्यो?
सानो तिम्रो कसले कान फुक्यो र पर्या छौ ठुसुक्क। जस्तो लगनको महिना त कति आयो कति गयो।
रहर लाग्दैन।
सायद भेटेको भए चाहिँ मङ्सिरमै।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल लेडिज र अस्ति भर्खरै गीत आएको छ कसले कान फुकेर। यदि हेर्नु भएको छैन भने चाहिँ कतिले हेरिसक्नुभयो होला र कतिले हेर्न छुटाउनु भएको छ भने चाहिँ युट्युबमा सर्च गरेर हेरिहाल्नुहोस्। र उहाँले मात्र गाउनु भएको छैन, हाम्रो अत्यन्तै प्यारो दाई पशुपति शर्मा दाईले पनि गाउनुभएको छ र उहाँहरूलाई नै देख्न सक्छौँ हामीले भिडियोमा। र पशुपति दाई चाहिँ आज हाम्रो साथमा हुनुहुन्न, मेरो साथमा चाहिँ गायिका शान्ता परियार मात्र हुनुहुन्छ। एकदमै ब्युटिफुल भएर बस्नु भएको छ। आउनुहोस्, रमाइलो छमा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद। र यति बेला रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ सबैलाई म लोक तथा दोहोरी गायिका शान्ता परियारको साङ्गीतिक अभिवादन स्वीकार्नुहोला।
कस्तो मिठो बोल्नु भएको, पहिला केही रेडियो कार्यक्रमतिर काम गर्नुहुन्थ्यो हजुरले? त्यस्तै भइसक्यो कि
हजुर, म आरजे हो पहिला।
हो?
हजुर,
आरजेबाट कसरी गायिका हुनुभयो तपाईँ?
आरजेबाट अब सबै कलाकारहरूसँगै चिनजान भयो होइन, सबैको गीतहरू बजाउँदा बजाउँदै आफूलाई पनि गायिका बन्न मन लाग्यो।
कस्तो मजाले भनिदिनु भयो कि त्यो एफएम रेडियोतिर यस्तै गरी बोलिदिनुहुन्छ नि त, अनि सेम त्यही टोन आयो तपाईँको, अनि सोधिहालेँ।
रेडियोमा बोलेको टोन अझै गएको छैन नि त।
अझै गएको छैन रहेछ। र कसले कान फुकेर गीत अस्ति भर्खरै रिलिज गर्नुभएको छ, दर्शकहरूको कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
अब जतिजनाले हेर्नुभएको छ, जतिजनाले सुन्नुभएको छ, एकदम राम्रो प्रतिक्रिया आइरहेछ, राम्रो रेस्पोन्स आएको छ।
गीत ट्रेन्डिङमा आउनुपर्ने हो तर ट्रेन्डिङमा चाहिँ आएको छैन है।
आएको छैन।
प्रायः पशुपति दाईको गीत चाहिँ गीत एकदमै मन पराइदिनुहुन्छ तर ट्रेन्डिङमा चाहिँ आउँदैन। धेरै अब भनिन्छ धेरै आउट अफ कन्ट्रीबाट हेर्नेहरूले चाहिँ धेरै हेरिदिनु भयो भने चाहिँ ट्रेन्डिङमा आउन अलिकति गाह्रो हुन्छ भन्नुभएको थियो।
हजुर, सायद त्यही होला।
आउट अफ कन्ट्रीबाट चाहिँ हेर्नेहरूको चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ यहाँले?
एकदमै राम्रो। अरू हुन त मैले धेरै गीतहरू गाएँ होइन, तर यो गीत गाउँदा जति धेरै श्रोता दर्शकहरूले राम्रो रेस्पोन्स दिनुभयो है, त्यति अगाडिको गीतहरूमा चाहिँ त्यति पाएको थिएन।
अहिले त आफै मोडलिङ गर्ने यो कस्तो छ भने अहिले चाहिँ यो म्युजिक क्षेत्रमा होइन, आफै गीत गाउने र आफै डान्स गर्ने आफै एक्टिङ गर्ने त्यो जमाना आएको छ र यसमा पनि हजुर आफैले भूमिका निर्वाह गर्नुभएको छ।
हजुर हजुर हजुर।
कतिको गाह्रो भयो त्यति बेला सुटिङमा चाहिँ?
यो मेरो म्युजिक भिडियो चाहिँ फर्स्ट टाइम हो, यसभन्दा अगाडि चाहिँ मैले गरेको थिइनँ। अलिकति गाह्रो भयो। गीत गाइराखेको मान्छे होइन, एकैचोटि अब अभिनय फिल्डमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
पशुपति दाईसँगको तपाईँको पहिलो यात्रा हो?
हजुर, पहिलो सहकार्य
कतिको पशुपति दाई आफै अब अब्बल मान्छे हुनुहुन्छ गीत सङ्गीतमा होइन, पशुपति दाईसँगै गीत गर्ने सोच चाहिँ किन राख्नुभयो?
एकदम। हजुर, अब मेरो दाइसँग गीत गर्ने चाहिँ एकदमै पहिल्यैदेखि अगाडिको सोच थियो। धेरै टाइमपछि बल्ल दाइले अहिले गीत बनाइदिनु भयो। अब राम्रो मान्छेसँग सहकार्य गर्न सबैलाई मन लाग्छ होइन, त्यही भएर मलाई पनि पशुपति दाइसँग सहकार्य गर्न मन थियो र यसपालि बल्ल मौका जुर्यो।
पशुपति दाईसँग अर्को पशुपति दाई चाहिँ यस्तो गायक हो कि हर कोहीलाई जुनसुकै गायक गायिका होइन, नव गायिकाहरू जो आए पनि उहाँ चाहिँ लक लागिहाल्छ कि पशुपति दाईसँग गीत गर्ने बित्तिकै चाहिँ। तपाईँले पनि त्यही, मलाई पनि लक लागिहाल्छ कि भनेर त होइन।
होला सायद। अब हेरौँ, अब भर्खर भर्खर गीत आएको छ, अब त्यो त मलाई कहाँसम्म लैजाने होइन, त्यो त अब श्रोता दर्शकको हात अनि हजुरहरू जस्तो मिडियाको हातमा छ। अब हजुरहरूले साथ दिनुभयो, सपोर्ट गर्नुभयो भने चाहिँ अवश्य पनि।
खासमा चाहिँ अब पशुपति दाईसँग राखेर इन्टरभ्यू लिने एकदम ठुलो इच्छा थियो होइन हजुरसँग, पशुपति दाईको फोनै रिसिभ हुँदैन।
हजुर, दाइ अलिकति धेरै बिजी पनि हुनुहुन्छ सायद।
त्यस्तो
दाइ हिजो र अस्ति काठमाडौँ हुनुहुन्थ्यो, आज अलिकति भ्याली बाहिर जानु भएर पनि होला। दाइ अलि धेरै व्यस्तको कारणले पनि दाइको फोन उठ्दैन। हामी सँगै लिने इच्छा थियो हाम्रो पनि है, तर आज चाहिँ हामी लिन सकेनौँ। फेरि हामी सहकार्य गर्नेछौँ दाइसँगै, अनि फेरि हामी सँगै भिडियोमा पनि यानि कि इन्टरभ्यूमा पनि आउनेछौँ।
नेक्स्ट टाइम अब होइन जुर्यो भने सँगै राखेर पनि इन्टरभ्यू लिने कोसिस गर्छौँ। दाइले चाहिँ फोन प्लिज उठाइदिनु होला, मेरो मात्र होइन हजुरको पनि फोन रिसिभ भएको छैन सायद हो,
हजुर। आज भएको छैन, मैले दाइलाई आज एकचोटि फोन गरेको थिएँ
सायद प्रोग्राममा बिजी हुनुहुन्छ होला। र अहिले गीत सङ्गीत चाहिँ धेरै जसो चाहिँ टिकटकमा हिट भइहाल्छ। टिकटकमा गीत हिट हुने बित्तिकै युट्युबमा हिट हुन्छ होइन।
एकदम।
टिकटकमा कतिको हिट छ?
हाम्रो टिकटकमा राम्रो गइरहेछ, 3-4वटा अन्तरा अनि थेगोसहित टिकटकमा गइरहेको छ।
र एकदम राम्रो भइरहेछ।
हजुर आफूले चाहिँ गर्नुभयो कि नै?
अलिअलि गऱ्यो। अस्ति हाम्रो दाइसँग पनि भेट भएको थियो, पशुपति दाइसँग हाम्रो गीत गरिसकेपछि दाइले र मैले पनि गरेँ सँगै।
दाइ एकदमै कमेडी पनि हुनुहुन्छ है।
एकदम कमेडी हुनुहुन्छ
कतिको सुटिङमा चाहिँ अब दाइ कतिको रमाउने, कतिको घुलमिल हुने, कतिको के गर्नुहुन्छ?
एकदम। दाइले पहिलोचोटि त दाइले आफ्नो काममा एकदम अब ध्यान दिनुहुन्छ होइन। अनि अब दाइले त एकदम दाइ कमेडी नै हुनुहुन्छ, हँसाउनुहुन्छ बिच बिचमा। मैले अब धेरै टेक लिइराखेँ होइन, अलिक गर्न नजान्ने, अनि आत्तिँदाखेरि दाइले हँसाउनुहुन्थ्यो, यस्तो गर गर, यस्तो गर गर भनेर सिकाउनुहुन्थ्यो। एकदम कमेडी हुनुहुन्छ। दाइसँग काम गर्दा छुट्टै आनन्द हुन्छ।
अब यतिकै राम्रै हुनुहुन्छ तपाईँ होइन, पछिल्लो समय कि चर्चित गायिका पनि हुनुहुन्छ।
राम्रै
मोडलिङलाई चाहिँ कतिको अफर आउँछ? अलरेडी यति राम्रै हुनुहुन्छ तपाईँ।
त्यस्तो अफर आउने चाहिँ होइन, म स्पेसली गायिका हो होइन। अब त्यस्तो मोडल गर्ने भनेर अब त्यो यस्तो के मलाई चाहिँ कस्तो लाग्छ, मैले बुझेअनुसार चाहिँ यो मोडल गर्नलाई रूप मात्र राम्रो भएर पनि हुँदैन होइन।
एक्टिङ
हुनु पऱ्यो नि त, सबै कुरा हुनु पऱ्यो नि त। मोडल गर्न पनि सजिलो छैन, किनकि मैले आफै स्वयं एउटा गीतमा गरेर हेरेको छु, कति गाह्रो हुँदो रहेछ भने अहिले महसुस भएको छ मलाई। गाह्रो हुन्छ,
गाह्रो हुन्छ है, सक्दिनँ,
गाह्रो हुन्छ नि त होइन। अब त्यो गीतलाई न्याय दिएर गर्नु पऱ्यो होइन।
एकदमै गाह्रो।
अब डाइरेक्टरले सिकाएअनुसार अब सबै गर्नु पऱ्यो होइन, जस्तो पनि गर्नु पऱ्यो नि त त्यहाँ त, अब त्यो गर्न सक्नु पऱ्यो नि त होइन। अलिकति गाह्रै हुन्छ हामी गायिकाहरूलाई चाहिँ।
अब रमाइलो छमा छौँ होइन, आज चाहिँ हामी पशुपति दाइलाई एकचोटि कल गर्छौँ, दाइलाई एकचोटि झुक्क्याउने कोसिस गर्छौँ। दाइले कतिको फोन रेस्पोन्स गर्नुहुन्छ कि गर्नुहुन्न, ट्राई गरौँ न एकचोटि।
एकदम मैले हानु
तपाईँकैबाट, हजुरकोबाट दाइको रेस्पोन्स फोन उठ्छ कि उठ्दैन? हुन त प्रोग्राममा हुनुहुन्छ कि दाइ यति बेला होइन?
अब दाइलाई फोन हान्दैछु,
के गर्नुहुन्छ अब दाइले?
सायद दाइको फोन उठ्दैन होला।
लक्की हुनुहुन्छ क्या? माफ गर्नु होला, दाइको फोन उठेन। तपाईँ गीत सहकार्य गर्ने टाइममा चाहिँ कतिको फोन रिसिभ गर्नुहुन्थ्यो दाइले?
गर्नुहुन्थ्यो, म आफैलाई फोन गर्नुहुन्थ्यो केही काम पऱ्यो भने होइन।
गर्नुहुन्थ्यो?
म स्टुडियोतिर जानु पऱ्यो यता त्यो मैले गर्नुपर्ने केही गर्नु पऱ्यो भने चाहिँ ल है नानी यस्तो कुरा अब यस्तो छ टाइममा गर्नु भन्नुहुन्थ्यो।
र अहिले त बिजी भएर होला, हामीले बुझ्नुपर्छ होइन।
बिजी भएर होइन, काममा चाहिँ दाइले एकदम ध्यान दिनुहुन्छ, त्यस्तोमा चाहिँ फोन रिसिभ नगर्ने त्यस्तो हुँदैन। सायद आज दाइ बिजी हुनुहुन्छ।
र अब चाहिँ हामी कसले अरू गीत त छँदैछ, टन्नै छ दिजूको गीत होइन। र यति बेला चाहिँ अब ट्रेन्डिङमा, अहिले युट्युबको ट्रेन्डिङमा होइन, जस्ट चलिरहेको ट्रेन्ड होइन गीत एकदमै टिकटकमा पनि अति नै चर्चा छ, धेरैले गरेको देख्न सक्छौँ।
हजुर हजुर,
र यति बेला चाहिँ हामी कसले कान फुकेर गीत सुन्छौँ, अनि त्यस पछाडि अरू कुरा त छँदैछ।
यो गीत मैले थोरै गाउँछु। हे किन बानी फेरि यो राजाको, फेरि यो राजाको, कति फरक हिजो राजाको, हाँसिदेऊ मुसुका, सानो तिम्रो कसले कान फुक्यो र पर्या छौ ठुसुका। धन्यवाद।
कतै तपाईँलाई आफ्नै जीवनमा मेल खाने भएर त होइन नि यो गीत निकाल्नु भएको?
होइन, मेरो जीवनमा मेल चाहिँ खाएको होइन, अब सबैसँग संयोग मिल्न सक्छ होइन,
तपाईँको जीवनमा चाहिँ मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्छ होला। अब यति राम्रै हुनुहुन्छ होइन, मङ्सिरको महिना छ, अब सकिन लाग्यो, पुसको महिना आउँछ, त्यस पछाडि माघ फेरि लगनकै महिना हुन्छ होइन।
मिल्दैन।
अब तपाईँ म्यारिड त होइन पक्कै पनि?
म्यारिड पनि होइन, अब यस्तो लगनको महिना त कति आयो कति गयो।
रहर लाग्दैन? बेहुली बनाउँ बनाउँ लाग्दैन?
कहिलेकाहीँ रहर लाग्छ, कहिलेकाहीँ।
के छ विचार हजुरको? अब
अब चाहिँ मैले पनि बिस्तारै सोच्दैछु।
कोही भेट्नु भएको छ कि नै त्यस्तो मन मिल्ने?
त्यस्तो छैन, सायद भेटेको भए चाहिँ मङ्सिरमै
आँट्नुहुन्थ्यो?
हुन्थ्यो होला, आँट्थ्यो होला, त्यस्तो छैन।
बुझ्दैन नबुझिकन एकअर्कालाई।
होइन, भेटेपछि त बुझ्थेँ नि त, भेटेपछि त बुझिहालिन्थ्यो नि त।
भन्छ नि यो गीत सङ्गीतमा लाग्ने टाइममा चाहिँ अलिकति गायक गायिकाहरू जुनसुकै होइन, अहिले त धेरै नै सजिलो छ, अहिलेको माध्यम त धेरै नै सजिलो बनिसकेको छ र पहिला धेरै नै स्ट्रगल गर्नु पर्थ्यो गीत सङ्गीतमा होइन, त्यति बेला चाहिँ कतिको त्यो भोगाइहरू कतिको भोग्नु भयो?
अब म अहिले पनि म स्ट्रगलमै छु, अहिले पनि म सङ्घर्ष गरिराखेको छु, अहिले पनि मलाई गाह्रो छ है। अब भोलिका पर्सिका दिनमा चाहिँ कस्तो हुन्छ थाहा छैन। म अहिलेसम्म पनि म आफ्नो एकदम सङ्घर्षमै छु, सङ्घर्षमै बिताइराखेको छु दिनहरू।
त्यो दिनहरूलाई सम्झिँदा?
त्यो दिनहरू अझ कहाली लाग्दो थियो र अहिले पनि म एकदम सङ्घर्षमै छु।
तपाईँको घर चाहिँ गुल्मी है?
हजुर।
मम्मी बाबाको कस्तो रेस्पोन्स आउँछ, छोरी यति राम्रो गीत गाउनुहुन्छ होइन, पहिला आरजे पनि हुनुहुँदो रहेछ।
ए हजुर, एकदम। अब घर फ्यामिलीहरू सबै एकदम ह्याप्पी नै हुनुहुन्छ।
को को हुनुहुन्छ हजुरको फ्यामिलीमा?
हामी धेरै छौँ, मेरो दाइ हुनुहुन्छ, दिदी, बहिनी, भाइ, बुवा, आमा सबै हुनुहुन्छ।
हजुर चाहिँ कुन चाहिँ पर्नुभयो, कुन चाहिँ छोरी?
म माइली, माइली।
ए माइली पर्नुभयो। अरू चाहिँ उतै गाउँमै हुनुहुन्छ?
हजुर। बहिनी काठमाडौँमै बस्ने, अहिले बहिनी चाहिँ घरमा गएको छन्।
ए हजुरसँग बस्नुहुन्छ?
अरू सबै हजुर, अरू चाहिँ सबै उतैतिर हुनुहुन्छ। दाइ र दिदी चाहिँ यता इन्डियातिर हुनुहुन्छ, अरू सबै घरतिर हुनुहुन्छ।
गुल्मीतिर त धेरै महोत्सव हुन्छ, धेरै कार्यक्रमहरू हुन्छ होइन, कतिको आउँछ तपाईँलाई चाहिँ अफर?
एकदम आउँछ।
आउँछ है।
हजुर, एकदम आउँछ।
मम्मीले हेर्नु भएको छ तपाईँको त्यो जुन प्रत्यक्ष लाइभ के भन्नु?
हेर्नु भएको छ बुवाले, घरको सदस्यमा चाहिँ बुवाले हेर्नु भएको छैन होला मेरो स्टेज प्रोग्राम, अरू सबैले हेर्नु भएको छ।
त्यो मम्मीलाई देखेपछि स्टेजमा चढिसक्दा त मम्मीलाई देखिसकेपछि अलिकति खुसीको आँसु पनि आउँछ नि त होइन, स्ट्रगल गरेर यो ठाउँमा पुग्दाखेरि कतिको मिस गर्नुहुन्छ मम्मीलाई?
एकदम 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 मिस गर्छु। अब गुल्मीतिर जाँदा अब प्रायः नजिक हाम्रो, अब हाम्रो घर चाहिँ तम्घास नजिकै पर्छ। अब यता तम्घासतिर चाहिँ मेला महोत्सवहरू लाग्दा चाहिँ अब विशेष गरी म आउने टाइममा चाहिँ अब घर वरपरको छिमेकीहरू अनि घर फ्यामिलीहरू सबै जानुहुन्छ। तर अलिकति अलि टाढा टाढा हुँदा अझै मैले घर परिवार फ्यामिलीले चाहिँ कस्तो ठाउँमा मिस गर्छु भने अलिकति रमाइलो ठाउँमा होइन, अलिक विदेशतिर जाँदाखेरि है, आहा यो ठाउँमा आफ्नो फ्यामिलीसँग हुन पाएको भए है कस्तो रमाइलो हुन्थ्यो होला, यो ठाउँमा आफ्नो बुवा आमालाई ल्याएर घुमाउन पाएको भए कस्तो हुन्थ्यो होला, त्यस्तो हुन्छ। यता गुल्मीतिर जाँदा भन्दा चाहिँ अलिक विदेशतिर जाँदाखेरि त्यस्तो लाग्छ मलाई।
सोचेको छ कि मम्मीलाई मम्मी बाबालाई उता विदेशतिर लगेर भ्रमण गराउने?
सोचिरहेको छु। पहिला त म आफैमा सक्षम हुनु पर्यो होइन, राम्रो हुनु पर्यो। म राम्रो भयो भने चाहिँ मैले सब मेरो घर फ्यामिलीलाई है म पुगेको ठाउँसम्म चाहिँ पुर्याउने छु।
तपाईँको त्यो सपना छिटो नै पुरा होस्। र यति बेला चाहिँ हामी फेरि अर्को गीत सुन्छौँ।
धन्यवाद।
तपाईँलाई थुप्रै छन् तपाईँको गीतहरू, तर त्यो गाएमध्ये चाहिँ तपाईँलाई एकदमै आफूले गाएको मनपर्ने गीत चाहिँ आज हामी सुन्छौँ।
हजुर। एउटा सोलो गीत गाउँछु मैले। केही समय अगाडि मन्जित पहाडी भाइको गीत गाएको थिएँ मैले, गणेश अधिकारी दाईको लय शब्दमा, योक्सना डिजिटल मार्फत बजारमा आएको गीत थियो। सोही गीत गाउँछु। अब रुँदै हिँड्दिनँ म पनि, को हौ तिमी चिन्दिनँ म पनि, माया माग्दै कसैको पाउ ढोग्न नपरोस्, तिमी जस्तो स्वार्थी मान्छे, तिम्रो जस्तो पापी मन, जिन्दगीमा कसैले भोग्न नपरोस्। धन्यवाद।
साँच्चै नै कस्तो मिठो छ क्या तपाईँको आवाज, अलिक एक्स्ट्रा टाइपको।
मिठो त त्यस्तो, तर सबैले मिठो मानिदिनुहुन्छ।
त्यो हेर्ने दर्शकहरू पनि छक्क पर्नुहुन्छ होला नि, कस्तो अर्कै टाइपको छुट्टै एक्स्ट्रा हुन्छ नि, मिठो टाइपको छ क्या तपाईँको भोइस।
धन्यवाद।
मैले मात्र चाहिँ भनेको होइन है, दर्शकहरूले पनि भन्नुभयो।
हजुर, धेरैले भन्नुहुन्छ त्यस्तो। अब पछिल्लो क्रममा चाहिँ मैले अब धेरै मिडियाहरूमा पनि मैले इन्टरभ्यू दिएँ होइन। उहाँहरूले इन्टरभ्यू लिने क्रममा पनि हाम्रो पत्रकारज्यूहरूले पनि सबैले त्यही भन्नुभएको, वा म तपाईँको फ्यान भएँ पनि भन्नुभएको छ कहिले।
यही भन्दै हुनुहुन्छ।
धेरैले त्यस्तो।
फ्यान त धेरै हुनुहुन्छ होला होइन सानो।
अझ के भन्छ, होइन मैले हजुरलाई त मैले ख्यालै गरेको रहेनछु, वा आजदेखि म तपाईँको फ्यान भएँ, कस्तो मिठो गाउनुभएको भन्नुहुन्छ धेरैले।
अटोग्राफ कतिको आउँछ स्टेज प्रोग्रामतिर?
स्टेजमा हल्का आउँछ।
हल्का अलिअलि, अब त्यो अझै टाइम छ नि त होइन। र हामी रमाइलो समाज छौँ, अन्तिममा छौँ।
टाइम छ हजुर।
अस्ति भर्खरै गीत रिलिज भएको छ होइन, मैले फेरि पनि भन्छु, हेर्ने जतिले त राम्रो रेस्पोन्स दिनुभएको छ। यदि नहेर्नेहरूले चाहिँ पशुपति दाईको आफ्नो अफिसियल युट्युब च्यानलबाट आउट गर्नुभएको छ, सबैले पशुपति शर्मा अथवा शान्ता परियार भन्ने बित्तिकै त्यो गीत आइहाल्छ, हेरिदिनु होला। र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अब नयाँ गीत आएको छ, सबैजनाले अब एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ, सुझाव सल्लाह। यो गीतमा चाहिँ स्पेसल्ली म आफै पनि अभिनय गरेको छु, म अनि त्यसै गरी हाम्रो पशुपति शर्मा दाई, हामी स्वयं गरेका छौँ, हामीले गाएका छौँ। यो गीत बजारमा आएको छ, एक हप्ता भयो। अब सबैजनाले जति पनि हेर्नु भएको छ उहाँहरूले चाहिँ मन पराइदिनु भएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ होइन। अब कतै हेर्न छुट्नु भएको छ भने सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। र यति कष्ट दुःख गर्नुभयो, म बसेको स्थानसम्मै आइदिनु भयो हाम्रो एलिनाजी। त्यसै गरी हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो ह्यान्डसम भाइ हुनुहुन्छ, यहाँको नाम चाहिँ के अरे?
उद्धव।
उद्धव, नाम पनि उहाँ कति राम्रो है, मान्छे पनि त्यस्तै ह्यान्डसम हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई एकचोटि अझै पनि एकचोटि माया गरिदिनु होला, तपाईँको माया तपाईँको साथको खाँचो छ भन्दै म तपाईँले बनाएको गायिका शान्ता परियार ओझेल पर्न चाहन्छु। नमस्ते।
वाउ, सेम एफएममा बोल्ने जस्तै गरी बोलिदिनु भयो क्या। Thank you so much, समय दिनुभयो।
धन्यवाद, धन्यवाद।